यो राति राति कहाँ हिँडेको जस्तो लाग्छ होला तपाईँहरूलाई। म चाहिँ छिन्ताङ हिँडेको अवस्था। आज चाहिँ छिन्ताङ गएर फर्किन्छु म। यो एनएस जतिको ओह्रालोमा ब्रेक फेल कुनै हुँदैन के प्रभुमा कसम। माथिबाट न्युट्रलमा आएको है, ब्रेक फेल भएर अगाडिको ब्रेक। हेलो एन्ड नमस्ते, I hope हजुर सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै र आरामै छु। न्यु डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ लगभग बिहानको 4, 4:30, 5 बजिसक्यो होला। अनि म चाहिँ अहिले कहाँ जाँदैछु भने यो राति राति कहाँ हिँडेको जस्तो लाग्छ होला तपाईँहरूलाई। म चाहिँ छिन्ताङ हिँडेको अवस्था। आज चाहिँ छिन्ताङ गएर फर्किन्छु म। किन राति नै हिँडेको यो भन्दाखेरि चाहिँ म चाहिँ मम्मी लिनु गएको, सासु मम्मी, अनि यता आउँदै हुनुहुन्छ, अनि त्यही भएर लिनु गएको म चाहिँ। छिन्ताङ भनेको फेरि यहाँ नजिक होइन क्या, निकै टाढो छ। अनि अब कतिखेर पुग्छु, बिहान त्यही 6-7 बजे चाहिँ आइपुग्छु म भनिदिएको थिएँ। अब पुग्छु कि पुग्दिनँ त्यो समयमा हेर्नुपर्ने हुन्छ होइन। अब जाउँ के हुन्छ कसो हुन्छ होइन, तपाईँलाई टाइटल र थम्बनेल देखेर थाहा पाइहाल्नु हुनेछ। त्यही हो गाइस, let's see, हेर्दै जाउँ के हुन्छ होइन। म चाहिँ अहिले बिहान बिहानै हिँडेको छु होइन। अनि यो चाहिँ बुदुक, यो चाहिँ सर्टकट हाम्रो राजरानी छिर्ने बाटो हो। अनि म चाहिँ कति बज्यो, 4:48 भइसकेछ लगभग। 4:48 भनेपछि अब म कति घन्टामा चाहिँ पुग्ने रहेछु छिन्ताङ भनेर अब तपाईँहरूले हेर्नु होला है। म तपाईँलाई यहाँदेखि सिधै पञ्चकन्या मासतिर म तपाईँहरूलाई देखाउँछु टाइम, कति मिनटमा चाहिँ पुग्दो रहेछु म छिन्ताङ भनेर हेर्नु सक्नुहुनेछ तपाईँहरूले है त। मलाई पनि थाहा छैन क्या, म खासै टाइम हेरेर चाहिँ हिँड्दिनँ होइन, तर पनि अब आज चाहिँ टाइम 4:48 भनेपछि कति टाइममा चाहिँ पुग्दो रहेछ म छिन्ताङ हेरौँ। 4, अब 5 बज्न कति पनि छैन, 5 अनि 6 7, 3 घन्टामा त पुग्छु कि भनेको। के हुन्छ कसो हुन्छ let's see होइन, हेर्दै जानु होला। त्यही हो। ए दामी लाइट बलेको देख्न सक्नुहुनेछ तपाईँहरूले। आइपुगेँ म चाहिँ राजरानी। तपाईँहरू घुम्न सक्नुहुन्छ, यहाँ ठाउँ दामी दामी छ, आउनु होला।
म चाहिँ अहिले थाक्सी गिरी चोक आइपुगिसकेँ होइन। यहाँबाट पनि हिँडिसकेँ म थाक्सी गिरी चोक। यहाँ बर्दिया छ, यस्तो घुम्नु पर्ने छ। म चाहिँ मेरो ओह्रालो सिधै सिम्सुवा यो बाटो जानुपर्ने छ। यो बाटो गएर है घुमेर चट्ट यो सर्टकट पुगिन्छ कि अलिक छिटो पुगिन्छ कि भनेर चाहिँ यो बाटो आएको म चाहिँ होइन। नत्र भने त किन आउँथेँ र, भेडर बाटो गइहाल्थेँ। अलिक छिटो जानुपर्ने छ र यो बाटो हिँडेको अवस्था छ होइन। के भन्नु र अरू त यो बाटोले अलिक छिटै पुऱ्याउँछ जस्तो लाग्छ मलाई चाहिँ। प्रायः जस्तो घरिघरि हिँडिरहेको छु नि त यो बाटो म, त्यही भएर अलिक छिटो पुऱ्याउँछ कि जस्तो लाग्छ क्या। पिच छिटो पुऱ्याउने बाटो यही हो। तपाईँहरू पनि जान सक्नुहुनेछ। बाटो चाहिँ यस्तै छ, अफरोड होइन। तल पुगेपछि मात्र हो पिच त, तर भने त बाटो त यस्तै हो, के भन्नु र। बाटोलाई सराप्नु कि तपाईँहरूलाई सराप्नु, बाइकलाई सराप्नु। यहाँ ठाउँ चाहिँ राम्रै छ, बाटो नराम्रो भए पनि यतिको बाटोलाई। तर बाटो बिगारेको छ है पानीले गर्दा। पहिले यतिको थिएन, अलिक राम्रै थियो, अहिले अलिक बिगारेको रहेछ बाटो चाहिँ। अलिक भन्दा पनि निकै नै होइन होला। ल सो गाइस, म चाहिँ अहिले चट्ट भन्नुपर्दा रातमाटे यो ठाउँलाई चाहिँ यहाँ मासतिरलाई चाहिँ रातमाटे, यसलाई पनि रातमाटे नै भन्छ होला जस्तो लाग्छ, रातमाटे नै भन्छ जस्तो लाग्छ होइन। अनि म चाहिँ अब यो पल्लो डाँडा, यो खोला कटेपछि, यो पल्लो डाँडा कटेपछि चाहिँ ठ्याक्क सिम्सो आउँछ क्या, धरान धनकुटा जाने हाइवे आउँछ, त्यहाँबाट चाहिँ सजिलो छ। यहाँ चाहिँ अफरोडै अफरोड, कसम पनि हेड सोलिङै सोलिङ, आम्मामा ढुङ्गै ढुङ्गा। हेर्नु न, यहाँ ढुङ्गाकै रोड छ क्या, यी चट्याङको रोड छ क्या यी। मा कसम पनि यस्तो ठाउँमा कुदाउनु परिरहेको छ होइन, अनि कहाँबाट छिटो पुग्नु, यसले नै टाइम खानै पर्ने मेरो चाहिँ। बिचमा भएको भए यतिखेर म धनकुटा पुगिसक्थेँ। यस्तो अफरोड कुदिराखेको छ होइन, गाह्रो छ गाइस, गाह्रो छ, मलाई गाह्रो छ। बाटो पनि औडा घुम्ती छ, तर पनि केही छैन होइन। अब ढिलो गए पनि पुगि नै हालिन्छ, त्यही त हो नि। बाटोको हालतै यस्तो छ त्यही। कसम पनि म बाटो त बाइकै बिगार्ने गरेको बाटो छ यार। गिद्दी क्या गिद्दी, ओभर गिद्दी क्या, के भन्नु अब यस्तो बाटो छ। आम्मामामामामा, तपाईँहरूले राम्रो देखिरहनु भएको छ होला। बाइक कुद्ने बाटो त होइन यो। अझै यता यहाँ यताल्लो साइड पुग्नु पर्ने क्या म चाहिँ। यहाँ चाहिँ लेउडीटार भन्छ है, लेउडीटार पहिले हाम्रो छ्यामा घर थियो यहाँ चाहिँ होइन, छ्यामा बितिहाल्नु भयो, अहिले त छैन। नत्र भने म यहाँ बच्चामा यहाँ म धेरै आएको, धेरै धेरै समय बसेको यो ठाउँमा पनि।
यस्तो छ बाटो, आमामा कचडा थैट मुला। नेपालको बाटो त ओभर थुक्नु मन लाग्छ क्या मा कसम पनि मलाई चाहिँ। यस्तो बाटो छ कि आम्मामामा छ्यागु जस्तो बाटो छ कि मा कसम, के भन्नु र अब मलाई। नेपाली हुनुमा गर्व त छ नि, मलाई बाटो हेर्दा नै थुक्नु मन लाग्छ। यस्तो छ त बाटो, अनि मलाई खोला हो कि बाटो हो मासला थट। त्यही ढिलो भएको बेलामा ओभर रिस उठाउने बाटो छ कि कसम पनि। जुन बाटो हिँडे पनि त मलाई सालाहरूले विकास चाहिँ कहिले नगर्ने गरेर बाटोको। साला राजनीति गर्यो, साला घुस खायो, आधी पैसा ख्वात आधी पैसा ल्वात, अनि कहीँ बन्छ त बाटो? नेपाल बन्छ त दाजुभाइहरू? नेपाल बन्छ जस्तो लाग्छ तपाईँहरूलाई? कमेन्ट गर्नु है बन्छ भने। अचम्मको बाटो छ यार, ए ज्यामा त यस्तो बाटो छ नि। आम्मामा बाटोको हालत। यो एनएस जतिको ओह्रालोमा ब्रेक फेल कुनै हुँदैन के प्रभुमा कसम। माथि गएर न्युट्रलमा आएको है, ब्रेक फेल भएर अगाडिको ब्रेकले हिँडिरहेको छु म चाहिँ होइन। अगाडिको ल्वात्तै गयो भने त सुत्त गइन्छ यार मा कसम। अलिकति ढिलो पुग्ने ठाउँमा छिटो पुग्ने रहेछ यार, उडे उडै जान्छ। धेरै ब्रेक हालौँ भनेमा त्यहीँ अल्झेर लड्ने भन्ने डर, लास्टै तनाव के, लास्टै तनाव के ड्रम ब्रेक। दामीहरू के हो यो। अब चाहिँ म हाइवे आइपुग्नु आँटेको छु होइन, कति पनि छैन अब चाहिँ। लगभग ब्रेक पनि आइसक्यो होइन। तात्तिएपछि लाग्नै छोड्ने ब्रेक छ क्या जो एनएसहरू प्रायः जस्तो तात्तिएपछि होइन, एनएस 220 डिस्क ब्रेक भएकोहरू तात्तिएपछि लास्टै तनाव दिन्छ के, दिनु चाहिँ ओभरै दिन्छ है लास्टै। फाइनल्ली भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अहिले ठ्याक्क सिमसा निस्किसकेँ होइन। सिमसा गोलाइ लेउती खोला पुल होइन, लेउती खोला पुल यो चाहिँ बुढीमरङ जाने पुल हो यता चाहिँ। अनि यता चाहिँ अब धरान धनकुटा जहाँ गए पनि भयो होइन। अब यहाँ चाहिँ सिमसा गोलाइ भनेर चिन्छ होइन। यहाँबाट चाहिँ यता चाहिँ अब धनकुटा जान्छु म चाहिँ, धनकुटा भन्दा पनि छिन्ताङ होइन। अब त्यही त हो नि गाइज, बाटो अब चाहिँ मजा आउँछ बाइक कुदाउनु सर होइन बिचमा। ए अफरोडमा त धेरै मजै नआउने क्या यो बाइकमा, धेरै ठोक्का ठोक्कै गर्छ, बिचमा मजा आउँछ। अब मजा आउँदैन त अनि।
बेलारा, बेलारा मन्दिर, बेलारा स्कुल, बेलारा बजार। गाह्रो छ गाइस, के गर्नु, जानै पर्यो। बेलारा आइपुगिसक्यो। सो म चाहिँ छिन्ताङ थलथले पुगिसकेँ होइन। अब यहाँबाट चाहिँ खोकु अनि मात्र छिन्ताङ पञ्चकन्या आइपुग्छ होइन। अझै आधी घन्टा जस्तो त लाग्ने बाटै छ कि, अझै पनि अलिक स्पिडै जानुपर्ने हुन्छ अझै। म चाहिँ बाटो फेरि त्यस्तै छ, औडा बाटो छ कि ढिलो भइरहेछ हौ। पिप्ले, यो चाहिँ पिप्लेको स्कुल अनि यो पिप्ले डाँडा छिन्ताङ यो पारिपट्टि देखिन्छ। अझै पारी जानुपर्ने छ क्या, म यो पारीको डाँडा जानुपर्ने छ। हेर्नु त कत्रो घुमेर जानुपर्ने छ। अनि आमामा यहाँ हो त छिन्ताङ, है गाह्रो छ हौ। म स्कुल चाहिँ यहाँ दामी दामी बन्दैछ क्या, यहाँ चाहिँ विकास चाहिँ भएकै हो यार। यहाँ पनि बन्दै रहेछ अर्को, विकास भएकै हो गाइस। छिन्ताङ पिप्ले बाटो चाहिँ अलिक मुन्तिर मुन्तिर यहाँदेखि उता चाहिँ बाटो अलिक खतमै छ कि। जीवन हो घाम छाया। गाजा हो के हो के हो, बोकै बोका छ त हौ। यहाँ गेम खेलाएको थियो क्या हिजो अस्ति भर्खर। हेलो सर,
ओहो, ओए होइन, कहाँ हिँडेको?
म यहाँ मम्मी लिन आएको।
हो र?
हजुर
के सन्चै छौ?
सन्चै। कता पसलतिर लाग्नु भएको?
पैसा हाल्दै सर। ल किन्नु अनि
लागेँ सर।
हिँड हिँड हिँड।
राम्रो लास्टमा सर भेटिरहेको थिएँ क्या मैले चाहिँ होइन। अनि अब चाहिँ म सर जानुपर्ने हुन्छ छिटो छिटै। आम्मा बाटो त औडै छ नि त हौ छिन्ताङको त है। छिन्ताङको बाटो त छिन्ताङको बाटो चाहिँ विकास गर्नुपर्ने क्या, राम्रो बनाउनु पर्ने जस्तो लाग्छ मलाई चाहिँ अहिले। किनकि बाटो औडा छ नि त, ठाउँ त अब पर्यटक क्षेत्रै हो होइन, घुम्ने मान्छेहरू मन्दिरमा चाहिँ प्रायः जसो टन्नै आउँछ। त्यो हेरेर चाहिँ बनाउनु पर्ने हो। के ठोकिन्छ यार, ठ्याक ठ्याक औडै छ नि त बाटो पनि। आम्मामा। ल फाइनली म चाहिँ पञ्चकन्या आइपुग्न आँटिसकेँ है, छिन्ताङ पञ्चकन्या। यो भ्लग चाहिँ लामो हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। अब जतिसुकै होस् बाल छैन मलाई। औडा रहेछ हौ बाटो। आम्मा ल छिन्ताङ पञ्चकन्या। ओ बाइक कुदाउँदा कुदाउँदा हातै गलिसक्यो गाइज, के गर्नु र। ओ हो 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 भन्ने बेला भइसक्यो। कस्तो उक्लेर पानी आउँछ यार। पञ्चकन्या है भएन है छिन्ताङ। माथिसम्म त बिच छ नि त, यता पनि बिच गर्नु पर्यो। धेरै नरेन धेरै नरेन। ल म चाहिँ छिन्ताङ फाइनली आइपुगिसकेँ होइन, छिन्ताङदेखि पनि यता छिरिसकेँ। यो ठाउँमा चाहिँ कहिले नसुत्रिने परेछ पानी। ब्रेक गयो त, सिङ्गल कुद्दा पनि ब्रेक जान्छ यार, गाह्रो बनाइहाल्यो नि त यस्तो पाराले त, औडा गाह्रो बनाउँछ। सोलिङ गरेर बिजोग बनाएको छ यहाँ पनि, बिजोग रमाइलो। आमा। बल्ल बल्ल आइपुग्यो।